प्रति इमान्दार हुँदा, देशप्रति इमान्दार भएर कुरा गर्नुपर्छ। हेर्नुहोस्, मेरो कसैसँग पूर्वाग्रह छैन। म दुर्गा प्रसाईंजीको आन्दोलनसँग भावनात्मक रूपमा जोडिएको मान्छे हो। हेर्नुहोस्, र साँच्चै मैले के देखेँ हेर्नुहोस्, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व इमान्दार होला अरे राजाप्रति, हिन्दू धर्मप्रति पनि इमान्दार होला अरे, तर उहाँका काम कारवाही जनताले पत्यायो त? पत्याएको भए त अभूतपूर्व रूपमा नि उसैले बहुमत पाउँथ्यो, उसले नेतृत्व गर्थ्यो र संसदबाट परिवर्तन गर्छु भन्ने जुन उसको सपना हो नि, हामीले बधाई दिन्थ्यौँ होला राजेन्द्र लिङ्गदेनजीलाई, हाम्रो मित्र नै हो।
उसैले बहुमत पाउँथ्यो।
हेर्नुहोस्, हामी सँगै विद्यार्थी आन्दोलनमा सँगै हिँडेका मानिस हौँ। तर आज हामीले के भनिराखेका छौँ भने यो विश्लेषणमा हामी निर्मम हुनुपर्छ। हेर्नुहोस्, मुलुकप्रति गद्दारी गर्ने छुट मलाई पनि छैन के, र मैले पनि गलत बोल्नुहुन्न, र त्यो सही बोल्ने हिसाबमा मैले भनेको हो। अहिलेको सडकको नेतृत्वकर्ता भनेको दुर्गा प्रसाईं हो र उसको आन्दोलन अहिंसात्मक छ। हेर्नुहोस्, ऊ गान्धीवादी हो र दुर्गा प्रसाईं नेपाली आन्दोलनको महात्मा गान्धी हो, भारतको एउटा महात्मा गान्धी। हेर्नुहोस् त, एउटा धोती ओढेको मान्छेले अङ्ग्रेजलाई विश्व प्रसिद्ध त्यत्रो उसँग सबै चिज थियो, के थिएन भन्नुहोस् त? विश्वलाई रुल गरेको अङ्ग्रेज भगाएको हो कि होइन? त्यसकारण यही शान्तिपूर्ण आन्दोलनले उहाँहरूलाई विस्थापन गर्न सक्छ, तर हामीले मिलेर जाउँ, सँगै जाउँ भनेर भनेका छौँ। हामी कसैलाई निषेध गर्दैनौँ भनेर भनिराखेका छौँ। अनि देश बनाउँछु भनेर एउटा सपना बोकेर एउटा मेडिकल व्यवसायी यो राजनीतिमा आउँदा उसलाई पनि निषेध गरिदिने, उसलाई पनि थुनिदिने।
पटक पटक।
हेर्नुहोस्, म श्रद्धेय नेता मदन भण्डारी, बहुदलीय जनवादको जन्मता, जनताको बहुदलीय जनवाद भनेर भनिन्छ, उहाँले उभ्याएको त्यो कम्युनिस्ट पार्टी। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो? राजालाई निषेध गर्ने भन्नुभयो, राजासँग भेटवार्ता भयो, त्यसपछि उहाँले के भन्नुभयो भन्दा हाम्रो राजा त प्रजातान्त्रिक रहेछन्, मैले गद्दी छोड भन्दा पनि मलाई सजाय गरेनन् भनेपछि ल हेर्नुहोस् त, आज कुर्सी छोड भनेर दुर्गा प्रसाईले भनिराखेको छ र सचिव भनेर भनिराखेको छ, र देशका निम्ति देशको मिलन बिन्दुमा आउँ र भुइँ मान्छेहरूको उद्धार, सहकारीमा रकम डुबाएकाहरू, मिटर ब्याजबाट आक्रान्त भएकाहरूका बारेमा राज्यले सम्बोधन गर्नुपर्छ भन्दा के अपराध बोल्यो, के गलत बोल्यो?
त्यसपछि भेटपछि
अनि भ्रष्टाचारको विरोध गर भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि छैन? हाम्रो प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न नहोस् भनेर एउटा होइन, मैले यहाँलाई भनिहालेँ नि, सम्भवतः यही हप्ताभित्र हाम्रो घोषणा हुँदैछ।
जुट्न चाहिँ कहिले जुट्नुहुन्छ?
हेर्नुहोस्, एउटा देशभक्त मोर्चा बनिसकेको छ, एउटा नागरिक विद्रोहको तयारी भइसकेको छ,
ए राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, दुर्गा प्रसाईहरू, तपाईँहरू सबै एक ठाउँ आउनुहुन्छ,
सबै यो मोर्चामा। हेर्नुहोस्, अब दुर्गा प्रसाईजी र राजेन्द्र लिङ्गदेनलाई कुनै कार्यक्रममा तपाईँले सँगै देख्नुभयो भने आश्चर्य नमान्नु होला।
त्यसको तयारी भइराखेको छ भित्रभित्र।
हेर्नुहोस्, केशरबहादुर विष्ट र दुर्गा प्रसाईजीको अब फोटोहरू वालमा हिजोबाटै आउन थालिसकेका छन्। हेर्नुहोस्, त्यो घोषणा हामीले भनिसक्यौँ नि, यो हप्ताभरिमा हेर्नुहोस्, यो हप्ताभरि यो 7 दिनको समयमा हामी उथलपुथल गर्दैछौँ र यो उथलपुथल गरिराख्दा पनि हामी के छ भने हामी मुलुकप्रति जिम्मेवार छौँ। हेर्नुहोस्, किन राजा देशको राजा हो नि। अनि हाम्रो गाइडलाइन भनेको मैले फेरि भनिहालेँ नि, जस्तो महाभारतको युद्ध जितियो नि, त्यसको गाइडलाइन, त्यसको नेतृत्व कसले गरेको थियो भन्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रीकृष्ण एक भनेर भनिँदैन।
पक्कै।
त्यस्तै हो अहिलेको यो आन्दोलनको नेतृत्व, यो मोर्चाको नेतृत्व पनि अहिले महाराजले सम्हालिसक्नु भएको छ। हेर्नुहोस्, देशलाई नेतृत्व दिन्छु भनेर उहाँले भनिराख्दा त्यो कुरालाई उहाँहरूले बुझ्नु पर्दैन, हामीले बुझ्यौँ, जनताले बुझिसके, दलको नेतृत्वले अब बुझ्न पर्दैन।
अहिले पनि मान्छेहरू के भन्छन्? अहिले पनि
सधैँ मुलुक दोहन गर्ने, सधैँ मुलुक लुट्ने अनि सधैँ धोकामा राजनीति चल्छ। जोसँग सम्झौता गर्यो त्यसलाई पनि धोका दिने, अनि जसलाई जो वैकल्पिक शक्तिलाई आफूसँग सँगै राख्यो, उपर गृहमन्त्री बनायो, अनि सत्य भन्नुभयो हेर्नुहोस् है। र अगाडि 25 गतेको जुन एउटा शान्तिपूर्ण आन्दोलनको दबाब उभारले राजा खोज्यो नि, त्यो कुराहरूलाई उहाँहरूले गम्भीर रूपमा लिनु भएन भने 15 गते हेर्नुहोस्,
गणतन्त्रवादीहरूले देखाइदिने रे काठमाडौँमा,
होइन उहाँहरूले देखाउने कि 15 गते हामीले देखाउने के? उहाँहरूले यदि भिडन्त रोज्नुभयो भने
तपाईँहरूले हेर्ने, गणतन्त्रवादीले देखाउने, त्यही छ कुरा बाहिर।
होइन, हामी देखाउँछौँ, उहाँहरूले हेर्नुपर्छ। अब त्यो स्थिति आयो हेर्नुहोस्, हामीले जनताका कुरा बोलिराखेका छौँ, देशका कुरा बोलिराखेका छौँ, हामीले मेलमिलापको नीति अवलम्बन गरिराखेका छौँ।
ए तपाईँहरूले 15 गते नै देखाइदिनुहुन्छ।
राजा हेर्नुहोस् त, एकताको प्रतीक होइन। यहाँ श्रीपाद पृथ्वी बडा महाराज पृथ्वीनारायण शाहले यो देशको एकीकरण नगरिदिएको भए, तरबार लिएर युद्ध नगरिदिएको भए आज यो मुलुक यत्रो ठुलो हुन्थ्यो? सायद प्रचण्डले त्यहाँ बिहारतिर के कुनै पसल चलाइराखेको अवस्था हुन्थ्यो होला, केपी ओलीजी त्यहाँ त्यो बङ्गालतिर हुनुहुन्थ्यो होला, दार्जिलिङतिर हुनुहुन्थ्यो होला। तर राजाले त उहाँहरूलाई एउटा प्लेटफर्म दिनुभयो नि, अनि त्यो एकताको प्रतीक। राजाबाट के अपराध भएको छ? हामी छानबिन गर्न तयार छौँ, ल खुल्ला छानबिन गरौँ, ल 62-63 पछि महाराजको के अपराध छ ल गरौँ न, प्रचण्डको के अपराध छ गर्न सक्नुहुन्छ?
त्यो सर्वोच्च
15 गतेसम्म मात्रै होला तपाईँको यो गर्छन्। 15 गते जब गणतन्त्रवादीहरूले अस्ति राजालाई स्वागत गर्न आएको हुलभन्दा इन्टु 100 ल्याइदिन्छ नि, त्यसपछि तपाईँहरू चुप लाग्ने त होला नि।
हेर्नुहोस्, हामीले भनिसक्यौँ यो प्रतिस्पर्धामा नजाउँ, द्वन्द्वमा नजाउँ र हामीसँग कति शक्ति छ, कति फोर्स छ भन्ने कुरा। अब हेर्नुहोस्, राष्ट्रवादी र देशभक्त मोर्चाहरूको एउटा घोषणा हुँदैछ हेर्नुहोस्, त्यो सम्भवतः 4 गते नै घोषणा होला। हेर्नुहोस्, हामी सबै एक ठाउँमा आइसकेका छौँ अहिले।
हामी द्वन्द्व चाहन्नौँ भनेर डर आएको हो तपाईँहरू
होइन, मैले भनिहालेँ हाम्रो शालीनतालाई र हामीले जुन वार्ताका माध्यम भनेर भनिराखेका छौँ र हामीले जुन मुलुकलाई कोर्स करेक्सनको बाटोमा लिएर जाने भनेका छौँ नि, यो चाहिँ के छ भने हाम्रो बुद्धको नीति।
लागि यति बेला हामीसँग स्वतन्त्र राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। रञ्जन सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो व्यवस्था नै गलत छ, यो व्यवस्थाबाट परिवर्तन सम्भव छैन, अब गाँठो जहाँ बाँधिएको हो त्यसलाई फुकाउन त्यहीँ फर्किनुपर्छ भनेर नागरिकलाई जगाउने कर्म गरिरहनु भएको छ। राजतन्त्र सहितको राज संस्था सहितको मुलुक बनाउनुपर्छ भनेर अभियान चलाइरहनु भएको छ। अभियान
तिथि सटिसम्म हेर्नुहोस्, सबै कुराहरू चाहिँ के छ भने वार्ताका माध्यमबाट टुङ्गेका हुन्। र हामीले के छ भने मर्निङ सोज the day हेर्नुहोस्, देशले राजा खोज्यो होइन, राजासहितको प्रजातन्त्र खोज्यो, त्यो कुरा त अस्तिको त्रिभुवन विमानस्थलले देखाइसक्यो नि। अब भन्दा त्यो कुरालाई हृदयङ्गम गर र दलहरू सच्याउ, 6-7 दिनको समय छ भनेर मैले यस अगाडिको अन्तर्वार्तामा तपाईँहरूसँगै मैले बोलेको छु। र राज्य संयन्त्रसँग के छ भने त्यो सूचना लिएर हेर्नुहोस् जनता के चाहन्छन् भन्दा हामीले त जनताले जे चाहे त्यही बोल्या हो नि। र महाराजले वक्तव्यमा एकदम उदारतापूर्वक भनिबक्स्या छ नि, एउटा नवीन समझदारी गरौँ भनेर भनिबक्स्या छ हेर्नुहोस्। र हिजो हामीसँग 5 बुँदे सम्झौता चाहिँ दलहरूले गरेका हुन्, सहमति गरेका हुन् भनेर पनि 10 वर्षै अगाडि उहाँले भनिसक्नु भएको छ। त्यो कुराको खण्डन कसैले गर्न सकेको छैन। हामीले पटक पटक हेर्नुहोस्, यो 4-5 वर्षबाट हामी 5 बुँदे सम्झौतामा फर्कौँ भनेर हामीले भनिराखेका छौँ।
तपाईँहरूलाई चाहिँ अब सरकारले हामीहरूसँग वार्ता गरिदियोस् र राज संस्था पुनर्स्थापनाका लागि सरकार आफैले मार्ग प्रशस्त गरिदियोस् भन्ने छ।
हेर्नुहोस्, यो के छ भने हामी जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, उहाँ पनि 60-70 वर्षको इतिहास बोकेको पार्टी हो नि त। र उहाँहरूले हेर्नु के पर्छ भन्दा नेकपा माओवादी केन्द्रका हेर्नुहोस् है अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हेर्नुहोस्, होलेरीमा हेर्नुहोस् सेनाले घेरिसकेको थियो नि, उहाँहरूलाई बचायो कसले? मूलधारको राजनीतिमा लिएर आयो कसले? नेतृत्व कसले दियो? उहाँहरूले चुनाव लडेर 83 सिट लिएर आएको हो संसदमा। त्यो त वार्ताको माध्यमबाट आयो नि त। त्यसबाट त राजा त उदार हुनु पर्यो भयो नि त। राजा उदार भएर छोडिदिएको हुनाले उहाँहरू 83 सिट आएर अनि त्यो संसदभित्र छिर्या हो नि। अनि यो मूलधारको राजनीतिमा उहाँहरूलाई लिएर आएको हो नि। मेसागर गरेर दबाइदिएको भए त मैले भनिहालेँ युद्धको अन्त्य हुँदैन। हेर्नुहोस्, त्यो अन्त्य कस्तो हुन्छ भने कहिलेकाहीँ युद्ध जित्दा पनि एक्लै भइन्छ के। त्यस कारण हामी युद्ध र द्वन्द्वमा विश्वास राख्दैनौँ नि हामी। र हामीले स्मरण गर्नुपर्छ हेर्नुहोस्, लाइट अफ एसिया भनिन्छ, आजभन्दा 2500 वर्ष अगाडि जन्मेका बुद्ध राजा शुद्धोधनका छोरा थिए हेर्नुहोस्, राजकुलमै जन्मेका थिए। त्यसकारण यो राजा भन्ने जुन इतिहास छ नि, योसँग नेपालको प्रजातन्त्र सँगै अगाडि बढेन भने दुर्घटनामा पर्छ भनेर श्रद्धेय नेता बीपीले भने हो नि। मैले भनिहालेँ, नेपाली काङ्ग्रेसले बीपीलाई फोटोमा मात्रै झुन्ड्याएर राखेको छ कि काँटीमा किल्लामा, तर बीपीको सिद्धान्त चाहिँ नेपाली काङ्ग्रेसले छोड्यो। त्यसै कारण हामीले भनिराखेका छौँ चन्द्र भण्डारीजीलाई, शेखर कोइरालाजीलाई, होइन, शङ्कर भण्डारीजीलाई हामीले के भनिराखेका छौँ भने बीपीको लिगेसी बोकेको त्यो पार्टी चाहिँ समाजवाद भन्नुहुन्थ्यो नि त बीपीले। समाजवाद भनेको त सबैको सहअस्तित्व स्वीकार गर्ने हो, मेलमिलापको नीति अवलम्बन गर्ने हो। त्यो मेलमिलापको नीति अवलम्बन गर्ने दिशामा अहिले नेपाली काङ्ग्रेसको नेतृत्व उदास देखिन्छ के।
काङ्ग्रेसको कुरा त परको कुरा भयो। यहाँहरूले वार्ताका माध्यमबाट यो समस्या समाधान हुन्छ, वार्ताकै माध्यमबाट नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भनेर बडा शालीनताका साथमा भनिरहनु भएको छ। तपाईँलाई लाग्छ जसले एउटा ठुलो आमसभामा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले भाइ मारेको कसले, मूर्तिचोर को हो भनेर राजालाई इङ्गित गर्दै राजा भाइमारा हुन्, राजा मूर्तिचोर हुन् भनेर भनिरहनु भएको छ। उहाँहरूले सजिलै लु राजा चाहिँदो रहेछ भनेर राज संस्था सहितको मुलुक बनाउन तयार हुनुहुन्छ होला त?
हेर्नुहोस्, यो के छ भने उहाँहरूलाई एउटा धङधङ्गी छ के। उहाँहरूलाई के लाग्यो भने नि काङ्ग्रेस होइन, र अहिलेको वैकल्पिक शक्तिलाई पनि उसले निषेध गरिराखेको छ।
मूर्तिचोर भाइमारा भनेर भनिसक्नुभयो।
ए बाबा, त्यो त हामीले भनिसक्यौँ त, ल छानबिन गर्ने, क्यान्टोनमेन्टको पनि छानबिन गरौँ होइन। अब यो दरबार हत्याकाण्डका बारेमा पटक पटक सत्यता आएको छ, उहाँहरू नै सत्तामा हुनुहुन्छ, छानबिन गर्न हामीले खुला चुनौती दिइराखेका छौँ त। यदि उहाँले लगाएको आरोप सत्य हुन्थ्यो भने उहाँहरूले श्रीपाद ज्ञानेन्द्रलाई बाहिर यसरी घुम्न दिनुहुन्थ्यो?
त्यो स्थिति बन्थ्यो। त्यस कारण हाम्रो भनाइ के छ भने ल ठिक छ, 45-46 को छोडिदिउँ, ल 62 पछिको छानबिन गरौँ न, ल को को आउने यो छानबिनमा?
छानबिन त तपाईँले 15 गते देख्नुहुन्छ, जब गणतन्त्रवादीहरूले समाजवादी मोर्चाले आह्वान गरेको आन्दोलनले जब काठमाडौँ पुरा नागरिकमय बन्छ त्यसपछि देख्नुहुन्छ नि तपाईँहरूले।
हो, तपाईँले योबाट बिल्कुल सत्य भन्नुभयो हेर्नुहोस् है। र अगाडि 25 गतेको जुन एउटा शान्तिपूर्ण आन्दोलनको दबाब उभारले राजा खोज्यो नि, त्यो कुराहरूलाई उहाँहरूले गम्भीर रूपमा लिनु भएन भने 15 गते हेर्नुहोस्,
गणतन्त्रवादीहरूले देखाइदिने रे काठमाडौँमा,
होइन उहाँहरूले देखाउने कि 15 गते हामीले देखाउने के? उहाँहरूले यदि भिडन्त रोज्नुभयो भने
तपाईँहरूले हेर्ने, गणतन्त्रवादीले देखाउने, त्यही छ कुरा बाहिर।
होइन, हामी देखाउँछौँ, उहाँहरूले हेर्नुपर्छ। अब त्यो स्थिति आयो हेर्नुहोस्।
ए तपाईँहरूले 15 गते नै देखाइदिनुहुन्छ।
हामीले जनताका कुरा बोलिराखेका छौँ, देशका कुरा बोलिराखेका छौँ, हामीले मेलमिलापको नीति अवलम्बन गरिराखेका छौँ। राजा हेर्नुहोस् त, एकताको प्रतीक होइन। यहाँ श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देशको एकीकरण नगरिदिएको भए, तरबार लिएर युद्ध नगरिदिएको भए आज यो मुलुक यत्रो ठुलो हुन्थ्यो? सायद प्रचण्डले त्यहाँ बिहारतिर के कुनै पसल चलाइराखेको अवस्था हुन्थ्यो होला, केपी ओलीजी त्यहाँ त्यो बङ्गालतिर हुनुहुन्थ्यो होला, दार्जिलिङतिर हुनुहुन्थ्यो होला। तर राजाले त उहाँहरूलाई एउटा प्लेटफर्म दिनुभयो नि, अनि त्यो एकताको प्रतीक। राजाबाट के अपराध भएको छ? हामी छानबिन गर्न तयार छौँ, ल खुल्ला छानबिन गरौँ, ल 62 63 पछि महाराजको के अपराध छ, ल गरौँ न। प्रचण्डको के अपराध छ, गर्न सक्नुहुन्छ? त्यो सर्वोच्च।
15 गतेसम्म मात्रै होला तपाईँको यो गर्जन। 15 गते जब गणतन्त्रवादीहरूले अस्ति राजालाई स्वागत गर्न आएको हुलभन्दा इन्टु 100 ल्याइदिन्छ नि, त्यसपछि तपाईँहरू चुप लाग्ने त होला नि।
हेर्नुहोस्, हामीले भनिसक्यौँ यो प्रतिस्पर्धामा नजाउँ, द्वन्द्वमा नजाउँ, र हामीसँग कति शक्ति छ, कति फोर्स छ भन्ने कुरा। अब हेर्नुहोस्, राष्ट्रवादी र देशभक्त मोर्चाहरूको एउटा घोषणा हुँदैछ हेर्नुहोस्, त्यो सम्भवतः 4 गते नै घोषणा होला। हेर्नुहोस्, हामी सबै एक ठाउँमा आइसकेका छौँ अहिले।
हामी द्वन्द्व चाहन्नौँ भनेर डर आएको हो तपाईँहरू।
होइन, मैले भनिहालेँ हाम्रो शालीनतालाई र हामीले जुन वार्ताका माध्यम भनेर भनिराखेका छौँ र हामीले जुन मुलुकलाई कोर्स करेक्सनको बाटोमा लिएर जाने भनेका छौँ नि, यो चाहिँ के छ भने हाम्रो बुद्धको नीति हो, हाम्रो गान्धीको नीति हो के यो। आखिरी तपाईँले द्वन्द्वको कुरा गर्दा मैले फेरि त्यो महान जनयुद्धलाई सम्झन्छु। हेर्नुहोस्, सर्वोच्च अदालतले अहिले जनयुद्ध नभन भनिसक्यो।
जनयुद्धलाई महान पनि भन्ने, अथवा चाहिन्छ पनि भन्ने।
हेर्नुहोस्, एमाले त्यो जनयुद्ध होइन हिंसा हो भनिसक्यो। तर हामीले महान जनयुद्ध किन भन्छौँ भने हामी ती राष्ट्रवादी लडाकु जो जनयुद्धको पक्षमा लडेका थिए, जो नयाँ नेपालको सपनामा लडेका थिए, त्यो सपना बोकेका थिए नि, हामी ती आम नागरिकलाई, ती हाम्रा दाजुभाइ हुन्, तिनलाई हामीले सम्मान गरेका छौँ। तिनलाई आलिङ्गन आज प्रचण्डले गर्न सक्छन् कि सक्दैनन्? तिनलाई आलिङ्गन आज केपी ओलीले गर्न सक्छन् कि सक्दैनन्? मूलधारको राजनीतिमा आएर देश लुट्ने, देशको दोहन गर्ने, जनतामाथि दमन गर्ने, अनि नागरिकले रोजगारीका लागि चाहिँ परीक्षा दिन पाऊँ भन्दा गोलीले उडाइदिने, अनि विकासका नाममा कमिसन टन्न खाएर चाहिँ अनि एउटा व्यापारीका लागि तिन तिनजनालाई गोली हानिदिने पाथिभरामा, यो लोकतन्त्र हो। यो मोडलको लोकतन्त्र अब चल्न सक्दैन, यो धृष्टता नगर्नुहोस् भनेर हामीले विनम्रतापूर्वक आग्रह गरिराखेको हो। यसलाई चाहिँ के छ भने कमजोरी नठानियोस्।
पूर्व प्रधानमन्त्री भइसकेका दुईजना व्यक्तिहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले नेतृत्व गरिरहेका राजनीतिक दलहरू मिलेर समाजवादी मोर्चा बनाएर समाजवादी मोर्चाले आन्दोलनको घोषणा गर्यो। गणतन्त्रको पक्षधरहरूको त्यो विशाल जनसागर देखाउने भनेर घोषणा गरिसक्यो। तपाईँले फेरि 15 गते हामी पनि देखाउँछौँ भनेर भनिरहनु भएको छ, के देखाउनुहुन्छ?
हेर्नुहोस्, हाम्रो पनि तयारी भइराखेको छ र नागरिक विद्रोहका लागि तयार भइसके भनेर हामीले विनम्रतापूर्वक हेर्नुहोस्, अहिले हामीले फेसबुक वालहरूमा मात्रै नागरिक विद्रोह भनेर हालिराखेका छौँ, होइन? हाम्रो तर्फबाट पनि हिजो मात्रै दुर्गाजीले पनि हालिसक्नुभयो। हेर्नुहोस्, हामी पनि उपत्यकामा शक्ति प्रदर्शन गर्न सक्ने अवस्थामा छौँ भनेर उहाँले भन्नुभयो नि। यो के हो भने सङ्केत मात्रै हो। त्यसकारण उहाँहरू वार्ताका माध्यमबाट अगाडि बढ्ने हो, ठिक छ। होइन भने मैले भनिहालेँ नि, सडकको विद्रोहको नेतृत्व गरिराखेको दुर्गा प्रसाईं एक्लै काफी छ क्या अहिले दलहरूका लागि। हेर्नुहोस्, त्यो जवाब
ए राज संस्था पुनर्स्थापनाको नेतृत्व गर्न दुर्गा प्रसाईं एक्लै काफी।
एक्लै काफी छन्। र त्यसमा चाहिँ के छ भने अहिले सबै राष्ट्रवादी देशभक्त शक्तिहरू एउटा मोर्चामा आइसकेका छन्। त्यसको घोषणा अब यो एक दुई दिनभित्रै हुँदैछ। हेर्नुहोस्,
के हुँदैछ एक दुई दिनभित्र भन्नुहोस् त?
हामी सबै एक पक्षमा छौँ है। अब हामीले राष्ट्रले निकास खोज्यो है, राजासहितको प्रजातन्त्र खोज्यो है, विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान खोज्यो है यो देशले, र नेपाली नागरिकको अधिकार खोज्यो। सार्वभौम सत्ता सम्पन्न भनेर नागरिकलाई यो संविधानले बनाएको हो कि होइन? त्यो नागरिकको सार्वभौम सत्ता कहाँ छ त भन्दा त्यो सत्ताको खोजी अब नागरिकले गर्छन्। र त्यसमा चाहिँ के छ भन्दाखेरि नवीन समझदारी गरियो भने हामी सबैले जित्छौँ के। त्यो सबैको जितका लागि हामीले प्रयास गरे। हेर्नुहोस्, गिरिजा बाबुले टुडी खेलमा बोल्नु भएको थियो नि, यो सबैको जित हो भनेर।
त्यो नवीन समझदारीको सम्भावना म चाहिँ यो गणतन्त्रवादी राजनीतिक दलहरूले त्यस्तो गर्लान् भन्ने लाग्दैन। तर यहाँलाई एउटा प्रश्न क्या, 7 साल नागरिक मर्नुपर्ने, 17 साल नागरिक मर्नुपर्ने, 36 साल नागरिक मर्नुपर्ने, 47 साल नागरिक लड्नुपर्ने, 62 63 नागरिक लड्नुपर्ने, अब फेरि 81 82 बनाउन खोज्नु भएको हो।
होइन, हामीले के छ भने 81को जुन छ नि यो हामीले वार्ताका माध्यम किन भन्यौँ हेर्नुहोस्, मैले भने देशमा इतिहास कोर्ने महापुरुषहरू कहिलेकाहीँ जन्मन्छन् अरे कि त्यो एक क्षणले नि मुलुकको भविष्य निर्माण गर्छ भनेर यो त गीतमै छ। उहाँहरूसँग कम्युनिस्ट आन्दोलन हिँड्दा हामीले पनि त्यो गीत गाएको हो कि त्यो उथल पुथलले यो देश बनाउनका लागि हामीले द्वन्द्व होइन नि, त्यसका हो।
एक युगमा एक दिन एकचोटि आउँछ।
र त्यो चाहिँ के भने शान्ति प्रक्रियाका माध्यमबाट हेर्नुहोस्, वार्ताका माध्यमबाट अहिले हामीले कोर्स करेक्सनमा देशलाई लग्यौँ भने यो त विश्वमा अभूतपूर्व प्रयोग हुन्छ। हेर्नुहोस्, हाम्रो नेपालका बारेमा, यो राजनीतिक परिवर्तनका बारेमा थेसिस लेख्ने कुरा हुन्छ, डक्टरेट गर्ने कुराहरू हुन्छ भन्दा त्यो अवसर हामीले किन गुमाउने, हामी त्यो सन्देश दिउँ न भनेर अहिले उत्तरार्धमा, जीवनको उत्तरार्धमा रहनुभएका दलका नेतृत्वलाई हामीले आग्रह गरेका छौँ। हिजो गल्ती भयो होला, भुलचुक भयो होला, घोडा चढ्ने मान्छे नै लड्ने हो कि घोडा नचढ्ने त लड्दै लड्दैन नि। उहाँहरूबाट पनि गल्ती भयो होला, कसैको उक्साटमा कसैको डिजाइनमा यो कामहरू गर्नुभयो होला, तर देशप्रति इमान्दार भएर, देशका नागरिकप्रति इमान्दार भएर, नेपालप्रति इमान्दार भएर यदि उहाँहरू नेपाली हो, सच्चा सपुत हो यो देशको भने यो देशका लागि गम्भीर भएर 5 मिनट बस सोच्नका लागि आग्रह गर्छु। त्यसपछि निर्णयमा आउनुहोस् न।
रञ्जन सर, बडा मिठो शैलीले तपाईँले तर्क दिनुहुन्छ, तपाईँको तर्क सुन्दा गजब लाग्छ मलाई पनि। तसर्थ तपाईँसँग संवाद गर्ने कुरा मेरा लागि सधैँ त्यो इन्ट्रेस्टिङ विषय पनि बन्ने गरेको छ। गणतन्त्रसँग, गणतन्त्रवादी राजनीतिक दलहरूसँग जति बेला अहिले सत्ता छ, शक्ति छ, पद छ, पावर छ, उनीहरूले त यो व्यवस्था बचाउनका निमित्त हामी एकजुट हुनुपर्छ भनेर समाजवादी मोर्चा बनाएर, एउटा राजनीतिक दलले मात्रै सम्भव छैन, सबै मिलेर गरौँ भनेर राजनीतिक मोर्चा बनाएका छन्। तपाईँहरूका त झन् हजारवटा शक्तिहरू होलान्, छुट्टा छुट्टै टुटेका फुटेका, एउटाले अर्काको अस्तित्व स्वीकार गर्न तयार नै छैन। अनि तपाईँहरूले चाहिँ राज संस्था पुनर्स्थापना यस्तै फुटी फुटी ल्याउने हो कि जुट्न चाहिँ कहिले जुट्नुहुन्छ?
होइन, मैले यहाँलाई भनिहालेँ नि, सम्भवतः यही हप्ताभित्र हाम्रो घोषणा हुँदैछ। हेर्नुहोस्, एउटा देशभक्त मोर्चा बनिसकेको छ, एउटा नागरिक विद्रोहको तयारी भइसकेको छ,
ए राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, दुर्गा प्रसाईहरू, तपाईँहरू सबै एक ठाउँ आउनुहुन्छ,
सबै यो मोर्चामा। हेर्नुहोस्, अब हेर्नुहोस्, अब दुर्गा प्रसाईजी र राजेन्द्र लिङ्गदेनलाई कुनै कार्यक्रममा तपाईँले सँगै देख्नुभयो भने आश्चर्य नमान्नु होला।
त्यसको तयारी भइराखेको छ भित्रभित्र।
हेर्नुहोस्, केशरबहादुर विष्ट र दुर्गा प्रसाईजीको अब फोटोहरू वालमा हिजोबाटै आउन थालिसकेका छन्। हेर्नुहोस्, त्यो घोषणा हामीले भनिसक्यौँ नि। यो हप्ताभरिमा हेर्नुहोस्, यो हप्ताभरि, यो 7 दिनको समयमा हामी उथलपुथल गर्दैछौँ र यो उथलपुथल गरिराख्दा पनि हामी के छ भने हामी मुलुकप्रति जिम्मेवार छौँ। हेर्नुहोस्, किन राजा देशको राजा हो नि। अनि हाम्रो गाइडलाइन भनेको मैले फेरि भनिहालेँ नि, जस्तो महाभारतको युद्ध जितियो नि, त्यसको गाइडलाइन, त्यसको नेतृत्व कसले गरेको थियो भन्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रीकृष्ण एक भनेर भनिँदैन।
पक्कै।
त्यस्तै हो अहिलेको यो आन्दोलनको नेतृत्व, यो मोर्चाको नेतृत्व पनि अहिले महाराजले सम्हालिसक्नु भएको छ। हेर्नुहोस्, देशलाई नेतृत्व दिन्छु भनेर उहाँले भनिराख्दा त्यो कुरालाई उहाँहरूले बुझ्नु पर्दैन, हामीले बुझ्यौँ, जनताले बुझिसके, दलको नेतृत्वले अब बुझ्न पर्दैन।
अहिले पनि मान्छेहरू के भन्छन्, अहिले पनि
सधैँ मुलुक दोहन गर्ने, सधैँ मुलुक लुट्ने अनि सधैँ धोकामा राजनीति चल्छ। जोसँग सम्झौता गर्यो त्यसलाई पनि धोका दिने, अनि जसलाई जो वैकल्पिक शक्तिलाई आफूसँग सँगै राख्यो, उपर गृहमन्त्री बनायो, अनि दिउँसो लगाएर किस्तीमा प्रधानमन्त्रीको पनि अफर गर्यो, अनि त्यसपछि सहकारी ठग भनिदिने, तपाईँले जे भने त्यही हुन्छ, त्यही हुने भएको त रवि आज भित्र हुनुहुन्थ्यो होला नि।
त्यो त अदालतको कुरा भयो। अदालतले नत्र कहीँ पनि केही दोषी देखिने अवस्था नरहेको भए त्यत्तिका धेरै धरौटी रकम तोक्दैन थियो पनि होला। भलै रविजी पनि सत्तामा हुँदाखेरि हिजो मुद्दा नचलाउने सन्दर्भमा प्रचण्डलाई भनेर महान्यायाधिवक्ता कार्यालय गएर महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गराउने सम्मका परिस्थिति, सत्ताको दुरुपयोग त यहाँ कसले गरेको छैन र रञ्जन सर?
हो, त्यसकारण त त्यो गल्ती भइराखेको छ, त्यो गलत भइराखेको छ, त्यो अभ्यासहरू अब रोक्नुपर्छ। अब अति भयो भनेर नागरिकले चिया पसलमा कुरा गरिराखेका छन्, बसमा कुरा गरिराखेका छन्।
त्यही भने हिजो रविजी सत्तामा हुँदाखेरि प्रहरी प्रमुखलाई लिएर गएर संसदीय समितिमा ल यो रवि लामिछाने भन्नेको कहीँ पनि दोष छैन भनेर भन्न लगाएको होइन र भने सत्ताको दुरुपयोग रविजीहरूले गर्नु भएकै छैन भन्ने कुरा मान्नुहुन्छ?
हेर्नुहोस्, त्यो त होइन होइन, मैले भनिहालेँ, रविजीले भन्न लाउनु भयो कि भएन। हेर्नुहोस्, नेपाल प्रहरीका प्रमुख आइजिपी जो अनुसन्धान निकायको प्रमुख हो, उसले के भन्यो भने गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन भन्यो। त्यसको अर्थ राख्छ कि राख्दैन? अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो? संसदीय समिति बन्न पर्दैन भनेर धनराजीहरूसँग त झन्डै लडालड हुन लाग्यो भनेर युवा नेताहरू गएर धनराजलाई छेक्या हो कि होइन?
हेर्न लायक दृश्य थियो त्यो।
थियो नि। तर मैले भने राजनीतिमा हरेक सम्भावनाका ढोका खुल्ला हुन्छन् र अहिले स्वर्ग नर्क सँगै जाने भनेर उहाँहरू दुईजना हिँडिराख्नु भएको छ के। तर हिजो प्रचण्ड र केपी ओलीजी पनि त सँगै नर्क जाने सँगै स्वर्ग जाने भनेर भनिराख्दा चिया खाएर हिँडेको केपी ओलीजीले यो सरकार पल्टाइदियो नि त राति।
भन्दा हामीले के छ भन्दाखेरि राजनीतिलाई परिष्कृत पारौँ के, उन्नत पारौँ के, लोकतान्त्रिक पारौँ के, हाम्रो मान्यता त्यो हो। हेर्नुहोस्, हामी राजनीतिभित्र छैनौँ। हामी किन छैनौँ भन्दा हामीलाई वाक्क लाग्यो के हामी कुन दलमा गएर काम गर्ने भन्दा कुनै दलै छैन कि जो देशको भविष्यको बारेमा गम्भीर छ। हेर्नुहोस्, त्यसकारण हामीले नेतृत्वलाई सच्यायौँ भने हामी अझै पनि पाखामै बसेर के उहाँहरूलाई निःशुल्क रूपमा सल्लाह दिन सल्लाह चक्रमा हामी तयार।
ल गजब। रञ्जन सर, अब मैले अन्तिम अन्तिममा पनि छौँ। मैले 15 गतेको त्यो कल्पना गरिरहेको छु। तपाईँले समय असाध्यै छोटो छ, अर्को एउटा बैठकमा जानुपर्ने छ भनेका कारणले मैले संवादलाई तपाईँकै रुचिअनुसार छुट्याउने प्रयत्न पनि गरिरहेको छु। त्यो 15 गतेको दृश्य तपाईँले के देखिरहनु भएको छ? एउटा मोर्चामा गणतन्त्रवादीहरू, अलिकति पल्तिर राज संस्था चाहनेहरू भिडाभिड हुने हो वा गणतन्त्रवादीहरूको मात्रै आन्दोलन हुने हो वा गणतन्त्रवादीहरूले हामी सत्तामा पनि हामी सडकमा पनि हामी आफै सुहाउँदैन भनेर चुपचाप लाग्ने हो, के चाहिँ होला त्यो दिन?
हेर्नुहोस्, हामीले एकदम बारम्बार के भनिराखेका छौँ भने देशभक्त मोर्चामा आउने र यसलाई कोर्स करेक्सनमा लाने हो भने जसले राजा भनिराखेको छ, जसले हिन्दू राष्ट्र भनिराखेको छ, त्यो शक्ति अब संसदभित्र बस्न हुँदैन भनेर हामीले बारम्बार भनिराखेका छौँ। भनौँ उहाँहरूले संसदभित्रै सल्लाह,
राप्रपाहरूले संसदबाट राजीनामा दिएर आउनु पर्यो बाहिर।
राप्रपाले पनि आउनु पर्यो, रविजीले पनि आउनु पर्यो। उहाँहरूलाई होइन, उहाँलाई अब राजावादी नभए पनि रविजी देशभक्त त हो नि।
रविजी राजावादी हो र भने
अनि देशका लागि राजा चाहिने भइसकेपछि मैले भनिहालेँ को राजावादी को देशभक्त छुट्टिन्छ, दुईटा कित्ता छ यहाँ त। देशघाती र राष्ट्रवादीका बिचमा चाहिँ एउटा कित्ता छुट्टिन सक्छ, तर त्यो पनि नगरौँ भनिराखेका छौँ हामी। नवीन समझदारी भनिराख्यौँ र हामी के छ भन्दाखेरि अब श्रीपाद ज्ञानेन्द्रबाट वक्तव्यमा भनिबक्सेको छ नि, हामी सम्झौतामा फर्कौँ, नवीन समझदारी गरौँ भनेर भनेको के हो भन्दाखेरि दलहरूले फ्रड गरे भनेर ट्रम्पले जस्तो भनिराख्नु भएको छैन के महाराजले। हेर्नुहोस्, भोलि पनि चाहिन्छ यो दलहरू र दलहरूलाई निषेध गर्ने होइन भनेको हुनाले दलको नेतृत्वले उहाँसँग गरेको सहमतिका बारेमा पनि मसँग ठगी भयो भनेर भनिराख्नु भएको छैन।
रवि लामिछानेले नेतृत्व गरिरहेको,
त्यो त महाराजको कुरा त महाराजले नभन्नु होला अरे, त त्यो देशमाथिको ठगी पनि हो नि, त्यो राजनीतिक ठगी पनि हो नि।
ल ठिक छ, त्यो कुनै समय बाहिर आउला। रञ्जन सरलाई केही मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अलिकति झुकाव भएको व्यक्ति भनेर पनि भन्छन्। रविजीसँग यहाँको संवाद पनि हुन्छ होला, त्यो पार्टीभित्रका विभिन्न पदाधिकारीहरूसँग संवाद पनि हुन्छ होला। राष्ट्रिय स्वतन्त्र पार्टी यो समयमा राज संस्थाका पक्षमा अलिकति झुकाव राखिरहेको अवस्था हो।
हेर्नुहोस्, अहिले राष्ट्र स्वतन्त्र पार्टी त्यो वैकल्पिक शक्ति हो, परिवर्तनको हुटुटीलाई सम्बोधन गर्ने शक्तिका रूपमा त्यसलाई लिएको छ। भन्दा त्यो शक्तिले परिवर्तनलाई साथ दिने कि देशघातीहरूलाई साथ दिने, त्यसकारण अब त्यो निर्णय गर्ने, फेरि त्यो निर्णय गर्नलाई त त्यो दल स्वतन्त्र छ नि। हामी त डिलमा बसेर गर्दाखेरि के छ भने यो मुलुक र देश बोक्ने कुरा, नेपाली नागरिकका जुन परिवर्तनको सपना छ नि त्यसलाई संस्थागत गर्ने कुरा, त्यो चाहिँ महान अवसर हो। हेर्नुहोस्, एक क्षणले युग कोर्छ भनेर भन्छन्, युग द्रष्टा बन्नका लागि हामीले चाहिँ रविजीलाई हामीले आग्रह गरिराखेको। हेर्नुहोस्, होइन रविजी त्यहीँभित्र बस्नुभयो भने त मैले भनिहालेँ यो जुन गणतान्त्रिक अभ्यास छ यसमा त कहिलेकाहीँ आफ्नै साथीभाइलाई पनि जेल हालिन्छ नि। हेर्नुहोस्, होइन भुटानी शरणार्थी काण्ड त भयो, समुच्चा लाग्यो नि त्यहाँ त, समुच्चा सरकार लागेको हो नि। र अमेरिकी सरकारले के भन्यो भने नेपालीलाई भुटानी बनाएर पठाइयो भनेर भनियो। हेर्नुहोस् त हामी कहाँ पुग्यौँ के, त्यसले हाम्रो इज्जत गयो कि गयो?
उसले ढिला थाहा पायो, हामीले अलि पहिले थाहा पाइसकेका थियौँ।
हेर्नुहोस्, अब ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्छ हेर्नुहोस् त, नेपाल चाहिँ भ्रष्टाचारीहरूको सरकार छ भनेर भनिराखेको छ र माफिया र तस्करहरूले हाम्रो सरकार चलाइराखेको छ भनेर त प्रचण्डले भने। किन भने अब प्रचण्डले त्यो कुरा? आज प्रचण्डलाई प्रधानमन्त्री बनाइदिँदा चाहिँ एमाले र काङ्ग्रेस ठिक हुन्छ? त्यसो भए त प्रचण्डले पनि नक्कली कुरा गर्नुहुँदो रहेछ नि। प्रचण्ड एउटा इतिहास बोकेको मान्छे हो, एउटा जनयुद्ध सञ्चालन गरेको मान्छे हो। भले त्यो जनयुद्धले धोका खायो, उहाँहरू त बन्नुभयो होला, तर अब देश र नागरिक बनाउने जिम्मा उहाँहरूको हो कि होइन? होइन भने त उहाँहरूका विरुद्धमा पनि विद्रोह हुन्छ नि त। त्यसकारण त्यो विद्रोह र द्वन्द्व नजन्माउनका लागि जिम्मेवार भएर फेरि पनि हामीले आग्रह गरिराखेका छौँ नि, जिम्मेवार भएर भन्दा यो के छ भने म जस्तो नागरिक हो, प्रचण्डजी पनि त्यस्तै नागरिक, उहाँ प्रधानमन्त्री हुनुभयो होला, अहिले केपी ओलीजी सम्माननीय हुनुभएको छ, मैले सम्माननीय भनिदिउँला अरे, तर देशले सम्माननीय मानेको छ कि छैन?
भोलि तपाईँ पनि बन्न सक्नुहुन्छ।
हेर्नुहोस्, मेजर कुरा त्यो हो नि, देशको लागि सम्माननीय भएर काम गर्न सक्नु भएको छ कि छैन? होइन भने हिजो केपी बा जिन्दाबाद भन्ने स्वरहरू आज किन नकारात्मक स्वरमा परिणत भएका छन्? त्यसमा गम्भीर हुनका लागि हामी शुभचिन्तक हौँ अझै पनि, त्यसकारण हामीले आग्रह गरिराखेका हौँ।
रञ्जन सर, अब ठ्याक्कै अन्तिम प्रश्न यहाँलाई। रवि लामिछाने यो देश बन्नुपर्छ भनेर आएको युवा हो, यहाँले भनिरहनु भएको छ। राजेन्द्र लिङ्गदेनहरू वा राजेन्द्र लिङ्गदेन स्वयं यो देश यही अवस्थामा चल्न सक्दैन, केही न केही नयाँ गर्नुपर्छ। त्यो नयाँ भनेको राज संस्था, सनातन वैदिक धर्म सापेक्ष राज्य हो भनेर भनिरहनु भएको छ। दुर्गा प्रसाईं गरिब, विपन्न, असहाय, उत्पीडनमा परेका नागरिक, ब्याङ्क, सहकारी, लघुवित्त पीडितहरू, यिनीहरूले न्याय पाउनुपर्छ। नेपालको व्यापार नेपालीले गर्नुपर्छ, फर्स्ट नेपाल फर्स्ट नेपाली भनिरहनु भएको छ। सनातन धर्म सापेक्ष मुलुक र राज संस्था स्थापना गर्नुपर्छ भनेर हिजोको पूर्व कमान्डरले बोलिरहनु भएको छ। तपाईँ जस्तो बौद्धिक व्यक्तिले, तपाईँ जस्तो तार्किक व्यक्तिले अब यो आन्दोलनको, यो परिवर्तनको आन्दोलनको नेतृत्व गर्न सक्ने हैसियत भएको, खुबी भएको, ल्याकत भएको, ताकत भएको, क्षमता भएको को चाहिँ यो भनेर मान्न सक्नुहुन्छ?
हो, हेर्नुहोस्, देशप्रति इमान्दार हुँदा देशप्रति इमान्दार भएर कुरा गर्नुपर्छ। हेर्नुहोस्, मेरो कसैसँग पूर्वाग्रह छैन। म दुर्गा प्रसाईँजीको आन्दोलनसँग भावनात्मक रूपमा जोडिएको मान्छे हुँ। हेर्नुहोस्, र साँच्चै मैले के देखेँ हेर्नुहोस्, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व इमान्दार होला अरे राजाप्रति, हिन्दू धर्मप्रति पनि इमान्दार होला अरे, तर उहाँका काम कारवाही जनताले पत्यायो त? पत्याएको भए त अभूतपूर्व रूपमा नि उसैले बहुमत पाउँथ्यो, उसले नेतृत्व गर्थ्यो र संसदबाट परिवर्तन गर्छु भन्ने जुन उसको सपना हो नि, हामीले बधाई दिन्थ्यौँ होला राजेन्द्र लिङ्गदेनजीलाई, हाम्रो मित्र नै हो।
उसैले बहुमत पाउँथ्यो।
हेर्नुहोस्, हामी सँगै विद्यार्थी आन्दोलनमा सँगै हिँडेका मानिस हौँ। तर आज हामीले के भनिराखेका छौँ भने यो विश्लेषणमा हामी निर्मम हुनुपर्छ। हेर्नुहोस्, मुलुकप्रति गद्दारी गर्ने छुट मलाई पनि छैन के, र मैले पनि गलत बोल्नुहुन्न, र त्यो सही बोल्ने हिसाबमा मैले भनेको हो। अहिलेको सडकको नेतृत्वकर्ता भनेको दुर्गा प्रसाईं हो र उसको आन्दोलन अहिंसात्मक छ। हेर्नुहोस्, ऊ गान्धीवादी हो र दुर्गा प्रसाईं नेपाली आन्दोलनको महात्मा गान्धी हो, भारतको एउटा महात्मा गान्धी। हेर्नुहोस् त, एउटा धोती ओढेको मान्छेले अङ्ग्रेजलाई विश्व प्रसिद्ध त्यत्रो उसँग सबै चिज थियो, के थिएन भन्नुहोस् त? विश्वलाई रुल गरेको अङ्ग्रेज भगाएको हो कि होइन? त्यसकारण यही शान्तिपूर्ण आन्दोलनले उहाँहरूलाई विस्थापन गर्न सक्छ, तर हामीले मिलेर जाउँ, सँगै जाउँ भनेर भनेका छौँ। हामी कसैलाई निषेध गर्दैनौँ भनेर भनिराखेका छौँ। अनि देश बनाउँछु भनेर एउटा सपना बोकेर एउटा मेडिकल व्यवसाय यो राजनीतिमा आउँदा उसलाई पनि निषेध गरिदिने, उसलाई पनि थुनिदिने।
पटक पटक।
हेर्नुहोस्, म श्रद्धेय नेता मदन भण्डारी, बहुदलीय जनवादको जन्मता, जनताको बहुदलीय जनवाद भनेर भनिन्छ, उहाँले उभ्याएको त्यो कम्युनिस्ट पार्टी। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो? राजालाई निषेध गर्ने भन्नुभयो, राजासँग भेटवार्ता भयो। त्यसपछि उहाँले के भन्नुभयो भन्दा हाम्रो राजा त प्रजातान्त्रिक रहेछन्, मैले गद्दी छोड भन्दा पनि मलाई सजाय गरेनन् भनेपछि ल हेर्नुहोस् त, आज कुर्सी छोड भनेर दुर्गा प्रसाईले भनिराखेको छ र सचिव भनेर भनिराखेको छ र देशका निम्ति देशको मिलन बिन्दुमा आउँ र भुइँ मान्छेहरूको उद्धार, सहकारीमा रकम डुबाएकाहरू, मिटर ब्याजबाट आक्रान्त भएकाहरूका बारेमा राज्यले सम्बोधन गर्नुपर्छ भन्दा के अपराध बोल्यो, के गलत बोल्यो?
त्यसपछि भेटपछि
अनि भ्रष्टाचारको विरोध गर भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि छैन? हाम्रो प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न नहोस् भनेर एउटा जिम्मेवार नागरिकका हैसियतमा उहाँको नाति, उहाँको केन्द्रीय सदस्य, हेर्नुहोस्, म केन्द्रीय सदस्य होइन नेकपा एमालेको, फेरि हेर्नुहोस्, तर म पनि त्यो आन्दोलनमा हेर्नुहोस् त्यो पार्टीलाई बलियो पार्न म हिँडेको मान्छे हुँ।
कम्युनिस्ट आन्दोलनमा त्यो पनि नेकपा एमालेलाई बलियो पार्न योगदान पुर्याउनु भएको छ।
र मलाई के छ भने कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भन्ने जुन भावना थियो नि, त्यही धरातलमा त्यो पार्टी बाँचोस् भन्ने मलाई आज पनि छ। तर अहिले धेरैले भन्ने गरेको सुनिया छ, हेर्नुहोस्, अत्यन्तै लोकप्रिय भएको छ, नेपालमा को कम्युनिस्ट छ र भनेर भनिएको छ। अब त कम्युनिस्ट खोज्न रोल्पा जानुपर्छ, रुकुम जानुपर्छ, जो युद्धमा लडेका छन्, हारेका छन् र जसलाई अयोग्यले लडाकु बनाएर भाग्यले पनि ठग्यो तिनलाई, पार्टी नेता कमान्डरले पनि ठगे के। हेर्नुहोस्, तिनका लागि हामीले अहिले बोलिराखेका छौँ।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।